र त्यही गर्दा अनि त्यो झन् के गर्ने, म्याथमेटिक्सलाई यसै पनि त्यो भयो। त्यस्तो बनाउने काम चाहिँ के गर्यो भने त्यो डिआरसीबाटको किताबहरूले गर्यो कि हामीलाई at least to some extent हामीलाई टिचरलाई पनि के बनाइदियो भने यो लेभलको केटाकेटीलाई चाहिँ, यो लेभलको मान्छेलाई चाहिँ यति पढायो हुन्छ है, यति कुरो चाहिँ मेरो विद्यार्थीले गर्न सक्यो भने, यति कुरो चाहिँ मेरो केटाकेटीले सल्भ गर्न सक्यो भने यस्तो यस्तो खालको प्रब्लम सल्भ गर्ने पुग्छ यिनीहरूलाई, यिनीहरूको लेभल यति नै हो भन्ने बनाइदिने क्या। के गर्ने हो, कोही कोही अलिक जान्ने, अलिक म्याथमा चासो राख्ने केटाकेटीले चाहिँ ल्याएर यो त पढाएन नि सर हामीले, यो त मिलेन नि, यो त गराउनु भएको छैन नि भन्ने चाहिँ टिचरलाई नै इन्फोर्सली के गरिरहेको छ त्यहाँतिर, त्यो गलत कामतिर लगिरहेको हो कि। खै त प्र्याक्टिस बुकै नपढाए मान्छे होइन, प्र्याक्टिस बुकै नपढाए मान्छे, ट्युसनै नपढाए मान्छेहरू हामी म्याथ पढाइरहेछौँ त, म्याथमा डिग्री गरियो त गर्दैन। सबै कहाँ हुन्छ दिमागमा हाम्रो, सबै कहाँ हुन्छ, सबै 100% त हुँदैन त, 100मा 100 नम्बर ल्याउने अथवा सबैको फर्स्ट डिभिजन ल्याउने पो हुँदैन, तर एटलिस्ट त्यत्तिकै त्यो पास पर्सेन्टको लागि चाहिँ 33% 35% आयो होइन होला नि त। जेनरली मान्छेले यति बुझ्न सक्छन्, यति चाहिँ ल्यायो हुन्छ भन्ने आधारमा बनायो होला नि त त्यो क्राइटेरिया। सकिन्छ नि। हामी चाहिँ के हो भने त्यसमा बढी चाहिँ कहाँतिर रुमल्ने हो भने म्याथ जति गरे पनि सकिँदैन, जति गरे पनि आउँदैन, अथवा सबभन्दा इजी भोइस is जति गरे पनि आउँदैन भन्नु चाहिँ हो कि। कति गऱ्यो होइन भयो नि, स्कुलमा सबभन्दा आधा समय अप्सन म्याथ दिनेले त 8वटा विषयमा आधा समय चाहिँ त्यही तिनवटा म्याथ, दुईवटा म्याथ र साइन्समै बितायो होला कि आधा समय।
अप्सन ट्रिग्नोमेट्री, साइन्स, अप्सन
8वटामा 5वटालाई चाहिँ दिने समय र बाँकी तिनवटा म्याथलाई म्याथ साइन्सलाई दिने समय त्यसलाई दियो हो कि रिजल्ट त्यसमै कमजोर आइरहेको छ। यहाँ भएको केही पनि होइन। के भयो भने मानसिकता यस्तो बनाइदिइसक्यो नि, यस्तो बनाइदिएको छ म्याथमेटिक्समा चाहिँ म्याथमेटिक्स बुझ्नै सकिँदैन, यो सब सूत्र नै घोक्ने हो, सल्भ नै गर्ने हो, सल्भ पनि के गर्ने गाह्रो गाह्रो के अझ
लेभलमा फरक गर्छ।
है। जसले चाहिँ गाह्रो हिसाब मिलाउन सक्यो ऊ चाहिँ म्याथमा टप, त्यो चाहिँ होइन, मेरो मान्यतामा चाहिँ हुँदैन, मेरो मान्यतामा चाहिँ हुँदैन। 5 इन्टु 5 चौको 20, या ए प्लस ल्यायो भनेर 5 चौको 20 चाहिँ कसरी भयो ल पढा त बुझा त, 5 चौको 20 चाहिँ कसरी हुन्छ भने छैन, चुलाउँछ एकचोटि कसरी भन्ने भनेर कति गऱ्यो होला, कति लाखचोटि कति हजारचोटि गऱ्यो होला 5 चौको 20। हामी बुझ्नतिर लागेनौँ क्या। 5 चौको 20 र 4 पञ्च 20 पनि छ, 5 चौको पनि 20 छ, 20 एन्सर त मिलिहाल्छ, एन्सर मिलिहाल्छ, हिसाब मिलिहाल्छ भने कुद्यो कुद्यो। तर हामी कहिले थिङ्किङ गर्दैनौँ कि 5 चौको 20 भने चाहिँ यसरी भएको यो हो, यसरी हुन्छ, 4 पञ्च 20 चाहिँ यो हो भन्ने कुरो त्यो छैन क्या हाम्रो। त्यो थिङ्किङ लेभलको म्याथमेटिक्स एजुकेसन भएन, त्यही भएर गाह्रो भएको हो। र तपाईँलाई यसो लोकसेवा आयोगको क्याडेटको प्रिपेरेसनमा चाहिँ कस्तो हुन्छ भने जस्तो भनौँ तपाईँलाई लाग्छ 20 मार्क्स 100 नम्बरमा 20 मार्क्सको अब्जेक्टिभ क्वेसनमा चाहिँ 8 नल्यायो भने अर्को सब्जेक्टमा जान दिँदैन भन्ने एजम्सन राखेको मलाई खतरा लाग्छ, आनन्द लाग्छ। तपाईँलाई त गाह्रो आएको छ, मलाई आनन्द किन लाग्यो भने त्यहाँ कस्तो चिज गर्नु खोजेको भने अब्जेक्टिभ क्वेसन सोध्ने भने कन्सेप्चुअल क्या। तपाईँ सब्जेक्टिभमा त 5 चौको 20, 5 इन्टु 4 गर्दा 20 एन्सर आएर त्यो खालको हिसाब आइहाल्यो। तर अब्जेक्टिभमा सोधिने चाहिँ कस्तो हो भने 5 चौको 20 चाहिँ कसरी भयो, what does it mean भनेर सोध्छ क्या। अथवा ट्राइङ्गलको area half base into height त्यो एप्लाई गरेर तपाईँले मजासँग के गर्नुहुन्छ, क्वेसन सल्भ गर्नुहुन्छ, लङ क्वेसन र अब्जेक्टिभमा चाहिँ त्यो how is that the area of triangle equals to half base into height भन्ने खालको क्वेसन सोध्छ। विद्यार्थी अलिकति जस्तो मानौँ profit percent formula actual profit by CP into 100 अथवा SP minus CP by CP into 100 गरेर कति हिसाब मिलाइयो कि त्यही चिजलाई चाहिँ प्रफिट पर्सेन्ट अन एसपी भनेर सोध्यो भने तपाईँहरू जान मिलिहाल्छ। प्रफिट पर्सेन्ट भन्यो भने SP minus CP by CP into 100 मिलिहाल्यो। तर अब्जेक्टिभमा तपाईँलाई केही त्यहाँ केही पनि ठुलो काम केही पनि गर्दैन आयो, त्यहाँ मात्र के भन्ने हुन्छ प्रफिट पर्सेन्ट अन एसपी भन्ने। तपाईँलाई दिमागमा कति लाखौँ कति हजारौँचोटि गरिसक्यो नि, प्रफिट पर्सेन्ट त जहिले पनि SP minus CP by CP into 100 हो जस्तो लाग्छ। किनभने त्यो हामीले गरेको जति गरेका छौँ 100% त्यही मात्रै गरिरहेको छौँ, तर पर्सेन्ट हो, पर्सेन्टेज हो नि त, पर्सेन्टेज त जे पनि सोध्नु मिल्यो। त्यो तपाईँले SP minus CP by CP into 100 त प्रफिट पर्सेन्ट अन एसपी हो क्या, सिपी हो क्या। एक्चुअल प्रफिटलाई चाहिँ तपाईँले तिरेको एक्चुअल भ्यालु सिपीसँग कम्पेयर गरे हो क्या, त्यो पर्सेन्टेज रेसियो फ्र्याक्सन भनेको त कम्पेरिजन होइन। अनि त्यही चिजलाई प्रफिट पर्सेन्ट अन एसपी भनेको एसपीसँग कम्पेयर गर भने हो नि त, भनेको SP minus CP by SP into 100 हुन्छ त्यहाँ। त्यो थाहा पाउन त्यो मिलाउनु त के हुनु पऱ्यो, पर्सेन्टेज भने त केमा केसँग कम्पेयर गर्ने हो भन्ने कुरा प्रमुख रहन्छ। त्यो।
Profit percentage SP minus CP by CP into 100 चाहिँ हामीले सिपीसँग कम्पेयर, जेनरली नाफा घाटा कति भयो भनेर आफूले आफ्नो लगानीसँग कम्पेयर गर्नु त हो, लगानीबाट थाहा हो नि त, लगानीभन्दा धेरै कमाउन सक्यो नाफा भयो, लगानीभन्दा कमैमा चित्त बुझाउनु भयो भने घाटा हुन्छ भन्ने, त्यही भएर जहिले जेनरली सिपीमै हुने हो। तर त्यही एसपीसँग कम्पेयर पनि गर्न सकिन्छ म्याथमेटिकली हो। त्यस्तो कुराले चाहिँ अब्जेक्टिभ क्वेसनमा झुलाउने हो। झुलाउने हो भन्दा पनि तपाईँको डिप कन्सेप्ट कस्तो छ, विषयवस्तुमा चाहिँ तपाईँको कन्सेप्ट कतिको डिप छ भन्ने कुरो मेजरमेन्ट चाहिँ केले गर्छ, अब्जेक्टिभले गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो हुन्छ भने मेरो क्लास चाहिँ त्यही भएर कस्तो खालको हुन्छ भने म आफूलाई अल्टर म्याथमेटिक्स टिचर भन्न रुचाउँछु होइन। म स्कुल पढाउँदा पनि कहिले पनि अझ मेरो एक्सपिरियन्स के छ भने म अहिले 2057 सालदेखि पढाउन थालेको, मैले पछिल्लो दशक 10-12 वर्ष चाहिँ यस्तो खालको सिद्धान्त म्याथमेटिक्स पढाउनलाई म्याथमेटिक्स टेक्स्ट बुकको एउटा पनि प्रब्लम सल्भ गर्दैन। तपाईँलाई पत्यार लाग्दैन होला होइन, मैले त्यसरी नै पढाएको केटा नेपाल थर्ड भएर अस्ति भर्खर ऊ मदन पुरस्कार गुठीबाट चाहिँ स्कलरसिप भएर हाम्रो रामप्रण यादवले पढेको युनिभर्सिटीबाट उहाँ चाहिँ उसको गोल्ड मेडल ल्याइसक्यो, उसमा चाहिँ के भन्छ सर्जरीमा, त्यसरी नै पढाएको उसको। तपाईँ यहाँको म्याथ 100 लेभल मेरो मैले अहिलेसम्म लाइफमा पढाएको यत्रो वर्ष पढाएँ, म आफूलाई म म्याथ जान्ने नै हो भन्ने फिल हुन्छ, तर मैले पढाएको विद्यार्थी 100 कहिले पनि ल्याएँ। म म्याथमा जान्ने हो, म राम्रै पढाउँछु भन्ने फिल हुन्छ मलाई, तर मैले पढाएको विद्यार्थीको 100 आउँदैन, किनभने म सबै सबै प्रब्लम सल्भ गर्दिनँ। मेरो काम कन्टेन्ट चाहिँ त्यो भएर मैले कस्तो हुन्छ भने तपाईँलाई म दुईवटा प्रब्लम गरिदिने यहाँनिर अनि अर्को 6वटा प्रब्लम घर गरेर आउनुहोस् त्यसो गरेर भन्ने टाइपको क्लास हुँदैन। मेरो क्लास सकेसम्म मेरो बुझाउने कोसिस गर्ने हो भने बुझ्न सक्नुहुन्न अथवा मैले बुझाउन सक्ने एउटा हो, मैले कोसिस गर्ने भनेको चाहिँ के हो भने बुझाउने कोसिस गर्ने। अब यो लोकसेवा आयोगको प्रिपेरेसनमा चाहिँ कस्तो हुन्छ भने तपाईँलाई अब बुझ्ने बेला हो र हामीले 9-10 पढ्दा बुझ्दैन, त्यतिखेर एसएससी दिँदा बुझ्दैन, अब लोकसेवा आयोगमा बुझ्न लगाएर त हामीले पछि पारिहाल्छौँ भन्ने लाग्छ होला तपाईँहरूलाई, त्यो होइन। म कस्तो म्याथमेटिक्स बुझ्न सक्यो भने आफै सोल्युसन आइहाल्छ। तपाईँले अहिले पनि उतापट्टि पढाएर एरिया अफ ट्रायङ्गल साइनलाई लगाएर एरिया अफ ट्रायङ्गल चाहिँ half AB sine C half BC sine A घोकेर मात्रै भएर त भएन होला नि। त्यो बुझ्न सक्यो भने त पिक्युआरमा पनि मिल्यो, एक्सवाइजेडमा पनि मिल्यो। म सिनेरियो डेभलप गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी कस्तो हुन्छ भने अहिले सबै क्लासमा यो त मेरो कति 5 यही ब्याचमा पनि यो 2 ग्रुप गइसक्यो, एक ग्रुप गइरहेको छ, 14 ग्रुप हुन्छ तपाईँहरू होइन। त्यसले गर्दा सकेसम्म बुझ्ने कोसिस गर्नु होला। याद गर्नु, लोकसेवा आयोगमा सकेसम्म सिलेबसको कन्ट्रोलमा, सिलेबसभित्र बसेर के गर्ने हो भने सिलेबसभित्र के सिलेबसको बाउन्ड्रीभित्र बसेर एकदम बुझ्ने कोसिस गर्ने हो कि। तपाईँले अहिले जुन आइक्यूमा चाहिँ तपाईँले त्यो प्याटर्न भन्छ त्यसलाई म्याथमेटिक्समा, त्यो प्याटर्न बुझ्ने हो कि। त्यो एउटा पार्टिकुलर प्रब्लममा त प्याटर्न घोक्न खोजेर बन्छ, त्यो नबुझिकन तपाईँले घोक्न याद गर्नु यस्तो आयो भने यस्तो याद गर्नु हुँदैन नि त। प्याटर्न चाहिँ यसरी फर्मेसन, यसरी जस्तो +3 +3 हुने +5 +5 नै हुन सक्ने हो, 2को अल्टर हुने ठाउँमा 5को अल्टर पनि हुन सक्ने हो। अल्टरमा यसरी जाने रहेछ भने प्याटर्न खोज्ने हो नि त, त्यहाँ प्याटर्न स्टडी गर्नु खोज्ने हो नि हो। त्यही कारण बुझ्ने कोसिस गर्नु होला। मेरो त्यस्तो प्रयास हुन्छ हरेक क्लासमा। र त्यसले चाहिँ अब अरू मान्छे पनि धेरै क्लासमा हल्ला नगर हल्ला नगर भन्दै हल्ला नगर सल्लाह मात्रै गर भनेर चाहिँ भन्नुपर्छ। अब यहाँ थोरैजना सायद बढ्ला होइन, हल्ला गर्नुभन्दा नि म चाहिँ फेरि 45 मिनटको क्लासमा त्यही 20-25 मिनट हो। त्यस कारण हल्ला सल्लाह भन्दा गर्दै गरौँला। तपाईँलाई चाहिँ क्लास बोर्डम भयो भने नबुझ्यो भने मजाले सोध्नु होला, क्लास बुझ्न सकिएन भनेर भन्नु, सिधै भन्नु होला। किनभने कहाँ कहाँबाट के के ब्याकग्राउन्डबाट को कसले कस्तो कस्तो किसिमबाट पढाएको मान्छे भेट भएको हुन्छ। मैले यसरी बुझ्नु मिल्दैन कि कति फेरि कस्तो के हुन्छ थाहा छ, कहिले कहिले चाहिँ कोही कोही मान्छे देख्दै बोल्दै रिस उठ्दो रिस उठ्दो भन्छ नि, त्यस्तो हुन्छ क्या। मलाई नै हुन्छ, सबैले नेचुरली हुने कुरा हो क्या। त्यो चाहिँ कस्तो हो भने केमिस्ट्री नमिल्ने हुन्छ क्या त्यसलाई चाहिँ। त्यो कस्तो हुन्छ भने त्यो हुन्छ अरे ज्योतिषशास्त्रमा हुन्छ अरे कि कोही मान्छे छेउमा आउने बित्तिकै त्यो ठ्याक्कै देख्दै रिस उठ्ने भनेर कस्तो भने त्यही नै त्यो नजिक एउटा सर्टेन डिस्टेन्समा आउने बित्तिकै नेगेटिभ भाइबले काम गर्ने क्या, नेगेटिभ भाइब्रेसन उत्पन्न भइहाल्ने क्या त्यो। त्यस्तो हुन्छ अरे कि। कोही कोही के हुन्छ भने फर्स्ट इम्प्रेसन is last भन्छ नि, कसैको कसैको पहिलोचोटिमा कस्तो हुन्छ छ नि, हाम्रो कतिपय साथीहरू हुन्छ नि कलेजमा स्कुलमा होइन, पहिलो दिनमै कस्तो क्लोज भएको क्या होइन। कोही चाहिँ कतियौँ दिनसम्म पनि होइन भेटघाट हुँदा कति 2 महिना गइसक्यो, तर सेसनै गइसक्दा पनि उसँग के भएको सामान्य देखापढी भएको, देखा भएको, तर फर्मली इन्ट्रोड्युस पनि नभएको हुनसक्छ नि कि, त्यस्तो भइरहेको हुन्छ कि। अब हो त्यसले गर्दाखेरि अब कतिपय कुरा मेरो नमिल्न सक्छ, त्यसमा मेरो मिलाउने हो। अब अहिले त्यसको लागि के का लागि मिल्नु पऱ्यो, लोकसेवामा जाँदैछु, क्याडेट प्रिपरेसन गर्दैछु, त्यो भनेको त्यसरी मलाई रिस उठे पनि मलाई खुस उठे पनि सुनिदिनु पऱ्यो नि।
त्यस्तो हुन्छ क्या। त्यो मजासँग मैले जस्तो सेन्ट मेरिज कलेजको एउटा टप्पर नानीलाई चाहिँ मैले रेगुलर एक वर्ष ट्युटर गर्नु परेको छ क्या म्याथमेटिक्स जमानामा, त्यो मास्टर सकेको 65 सालतिर। उसले भने तिमी सेन्ट मेरिजको स्कुलदेखि टप्पर छौ, अनि किन म्याथमेटिक्स राम्रो छ, म्याथमेटिक्स मसँग किन होम ट्युटर लिन लाग्यो भनेर उसलाई मैले एक दिन सोधेँ कि पढ्न यत्रो डेडिकेसन त एक घन्टाभन्दा मलाई एक मिनट पनि टाइम वेस्ट नगर्ने, एक घन्टाभित्र फुल टाइम मलाई पढ्न लाउने क्या उसले, त्यस्तो त्यस्तो डेडिकेटेड भएको मान्छे क्या पढ्न। अनि उसलाई मैले सोधेँ टप्पर छ किन भनेको एउटा कारणले इन्भर्स सर्कुलर फङ्सनको त्यो एउटा साइन त्यो बिसी बज्राचार्यको किताबमा एउटा मिस्टेक थियो, त्यो मिस्टेक चाहिँ सरले त्यो मिस्टेकमै अडान लियो। कुनै कुनै टिचरलाई हुन्छ क्या, के हुन्छ नि त, जस्तो सिभिकभन्दा पुलिस अगाडि थाहा छ पुलिसलाई हो कि सिभिक चाहिँ राइट छ, हामीले यसो गर्नुहुन्न भन्दा भन्दा पनि त्यो पुलिसले के गर्नुपर्छ, के गर्नुपर्छ, जस्तो तपाईँ क्याडेट हुनुहुन्छ तपाईँहरू लडाइँमा जानुपर्छ, लाग्छ नि मान्छे मार्नु ठिक हो लाग्छ लाग्छ। त्यो द्वन्द्वकालको एउटा दाइको एक्सपिरियन्स सुनेर म रुवाएको छु उहाँमा द्वन्द्वकालमा, यस्तो त्यो दाइको त्यो एक्सपिरियन्स सेयरिङ सुन्दा सुन्दै म रुवाएको क्या। यस्तो खेदाएर एउटा चाहिँ थापा मारेर यस्तो खेदाएर यति भागेर धानबारीमा क्या, यस्तो भागेर थापा मारेर सरेन्डर गर भने गर्दै गरेन। लास्टमा म फलो गर्दै थिएँ अनि मलाई पछाडिबाट कमान्ड आयो, गोली ठोक्यो, हान्दै भनिहाल्यो, समात्दै सकेन, यति लकटिसक्यो कि अबाउट 40 मिनट्स लकटिसक्यो अरे, के को धानको बाट फाटे कुदेको सरेन्डर कुदेको सरेन्डर सक्दै सक्दैन अरे, लेडिज छ अरे अनि होइन भर्खर यस्तो कुच्चारे कुच्चारे होइन, अब अगाडिबाट देख्दैन नि त, टक भनेर कमान्ड आयो ठोकेर गएर हेरेको त पिल्टिङ रहेछ। यति त्यो दाइ अनि तिर घोप्टो परेर रुवाएको अरे। समातेर ल्याइयो भन्नु खोजेँ त्यो के हुन्छ भने भन्नु खोजेँ रङ के अरे टिचरको त्यो कस्तो हुन्छ भने अब त मैले रङ भनिहालेँ त सकेसम्म त्यसलाई जस्टिफाई गर्न खोज्छौँ क्या, हाम्रो बानी चाहिँ क्या, किन विद्यार्थी अगाडि म कमजोर हुन्छु, यसले गलत पढायो भने हुन्छ र त्यही गऱ्यो होला। त्यो टपर एकदम कन्सर्न पढ्नलाई म अहिले मेडिकल डाक्टर नानी होइन, उसलाई त अब के डिफेन्स गरिहाल्यो, गर्दाखेरि त्यहाँ कुरो मिलेन, त्यत्तिकै क्लास त्यहाँबाट त्यो सरको क्लास सेन्ट क्लासको फर्स्ट 9 10 नै त्यहीँ सेन्ट मेरिज पढेको, 11 12 त्यहीँ पढेको, 12 क्लासमा मैले पढाउँथेँ। त्यो सरसँग म क्लासमै जान्न भनेर उसको क्लासमा चाहिँ बहन चाहिँ बहनेर यसरी बस्छ सर म चाहिँ गरेँ प्रिन्सिपल म्यामलाई भनेर मलाई त्यो सरले केही क्वेसन गर्न पनि नलाउनु, मन गर्दा नि गर, म टपर हो, म राम्रो रिजल्ट आउँछ don't worry, तर त्यो सरसँग मलाई इन्ट्रेक्सन नराम्रो भने क्लास सरको क्लास आएपछि बहन चाहिँ बहनी तर पेन ड्रप यसरी। त्यो चाहिँ के मलाई अनि एकदम इन्भेस्टिगेसन परेपछि के त्यो कुराले अनि मलाई बहुत डर लाग्थ्यो, म पनि कहाँ बिग्रिहाल्यो भने बहुत हुन्छ नि पढाएँ एक वर्ष कटाइयो होइन। अनि पछि यस्तो पढाउने कुराहरूमा कोही कोही विद्यार्थीसँग राम्रो हुन्छ, राम्रै कुरा गरे जस्तो लाग्छ, कुरो बिग्रिन्छ फेरि। के भयो भन्दा त्यही भयो, केमिस्ट्री नमिल्न पनि सक्छ, किनभने फेरि हामीले भर्खर सक्छौँ, फेरि 1-2 महिना 1-1.5 महिनाको लागि मात्रै हामी के हुन्छौँ, एकदम नजिक हुनुपर्ने, इन्फर्मल हुनुपर्ने, फर्मल हुनुपर्ने विषयवस्तुमा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि के होला कसो होला भन्नेतिर भन्दा पनि सकेसम्म हामी कहाँतिर अब इगरली लाग्नु पऱ्यो भने म यो प्रिपेरेसन गर्दैछु सिलेबस त्योसँग चाहिँ डिटेलमा गर्नुपर्छ। र सकेको बाँकी कुरा सबै कुरा छोडेर हिजो अस्तिकै सरहरू चिनेकै चिन्जानकै सरहरू भनेर अब एक हप्ता अर्को दुई हप्ता चाहिँ हामी चिन्जान गर्नुतिर क्लोज हुनुतिर लाग्यो भने हामी कहाँ अल्मलिन्छौँ, कहाँ अल्मलिन्छ है। त्यो एकदम नलागौँ, मजासँग क्लास एज it is हो, सिम्पल वर्ड भन्ने बुझौँ। त्यसरी लाग्यो। अहिले मैले भने क्लास 10मा तपाईँलाई जे पढेको छ जस्ट त्यसलाई चाहिँ के हो भने क्लास 10मा त्यत्रो मिहिनेत गरेर जस्ट यसलाई चाहिँ अहिले क्लासमा के गर्न सकिन्छ भने बुझ्न बुझाउन सकिँदैन, रिकल गराउन सकिन्छ, रिकल गराउन कोसिस गर्ने। किनभने यो पहिले मजासँग पढाएको मात्र ग्याप हुन्छ, प्लस टू त सकिसक्यो 2-3 वर्ष ग्याप, कसैको 2 वर्ष मात्रै ग्याप होइन, कसैको 4 वर्ष होला के होला होइन होइन। त्यसले गर्दा त्यो ग्यापिङ भएको कारणले गर्दाखेरि माथि मानसपटलबाट हटेको हुन्छ। त्यहाँबाट चाहिँ म्याथ कोही कोहीले त के भयो होला, यो एसईई कटाउन पाएदेखि चाहिँ म्याथ भन्ने चिज चाहिँ म छुँदा पनि छुन्न, देख्न पनि नपरोस्। कतिले त्यसो भनेर फेला पारेको छु क्या मैले, पढाइ पनि त्यत्रो वर्ष। यो सर म यो एसईई कटाउन पाए चाहिँ यो म्याथ भन्ने चिज चाहिँ म लाइफ कहिले छुन्न सर भन्छ भन्न चाहिँ होइन। अब यहाँ आयो भनेपछि आयो, अब त्यो त्यही केटाकेटी चाहिँ मान पढ्दै युनिभर्सिटी लेभलमा ब्याचलरमा पुग्यो, त्यहाँबाट म्याथमेटिक्स स्ट्याटिस्टिक्स सुरु हुँदैन। उसलाई लाग्छ यसो सोचेँ, मनमा नै सोचेँ अँ ठिक हो, नपढ नपढ ठिक छ, तँलाई गाह्रो गाह्रो भयो भने उसलाई त्यो गाह्रो गर्नै पर्छ भन्ने पनि भएन होइन, गऱ्यो भने पछि आफैले बुझ्छ, गरिहाल्छ। त्यो हुन्छ क्या। त्यो जस्तो मान अहिले मसँग हिजो पनि मैले 3 घन्टा स्ट्याटिस्टिक्सको चाहिँ मिन मिडियन मोड पढायो, पिएचडी गर्दै गरेको मान्छे। अहिले पिएचडीको जुन इन्ट्रान्सको फेस गरेर चाहिँ त्यो मान्छेलाई मिन मिडियम मोड पढाएँ हिजो बेलुका 6 बजीदेखि 9 बजीसम्म। अनि त्यो दाइले के भन्नुहुन्थ्यो भने मलाई होइन, अनि स्कुलमा त म म्याथमा राम्रै थिएँ, तर अहिले आएर थाहा भयो कि केही थाहा पत्तो रहेछ हौ, केही बुझेन हौ। अब त्यो रिसर्च पिएचडी लेभलमा अब त्यहाँ त के हुन्छ, मिन भन्छ जस्तो मानौँ, मिन भने के हो, मिन त सिग्मा एफएक्स बाई एन आयो मिल्यो के। हाम्रो एजुकेसन सिस्टम कस्तो छ भने त्यो कसरी हुन्छ इन प्र्याक्टिस, त्यो के भएर भएको हो भनेर हुँदैन क्या। अब हाम्रो मात्र के हुन्छ, त्यो फर्मुला लगाएर हिसाब मिलाउने त्यति हो।
यो क्वेसन आयो, यो फर्मुला
त्यो लगाएर हिसाब मिलाउने। अनि उसले मैले भन्दै भन्दै गएँ, भन्दै भन्दै गएँ, भन्दै गएपछि मिन मिडियन मोड त मैले तिनटैमा केही फरक देखाएको थिएन, आज तपाईँसँग गएँ भन्नु एकदम यस्तो ट्रान्सपेरेन्ट फरक छ क्या तिनीहरू। तर हामीलाई अहिलेसम्म त्यो के फरक छ पत्तै छैन। सबभन्दा धेरै दोहोऱ्याएको मेडहरू मोड हो भनेको छ, मिडियन भने n plus 1 by 2 n by 2 भनेको छ, मिन भनेको सिग्मा एफएक्स बाई एन भनेको कुदेको छ। अनि एउटा लेभल आउँछ नि, एउटा टाइम आउँछ नि लाइफमा त, त्यसलाई छोड्नु पर्ने छोड्यो, एकाडेमिक कुरै छोडेर अझै लाग्यो भने पो त्यसको मतलब भएन। तर एकाडेमिकली छोड्यो जस्तो लोक सेवा जोडिने आयो, त्यो कुराले अब कहीँ कतै घाटा हुन्छ। त्यस कारणले आउने पुस्तालाई चाहिँ पढ्दाखेरि बुझेर पढ्नु, नम्बरै ठुलो होइन, सरहरूलाई नम्बरमा फोकस गर्न नभन्नु, विषयवस्तु बुझाउन कोसिस गर्नु। हाम्रो कल्चर त्यस्तो छ के, हाम्रो कल्चर के छ, बाबालाई के भएको छ धेरै पर्सेन्ट। जस्तो मानौँ तपाईँलाई अर्को एक्सपिरियन्स सुनाउँछु, म चाहिँ मेरो मास्टर्स 64मा सकेको, म 67 सालमा धादिङ आएको। 67 सालमा धादिङ आएको के भएको थाहा छ, मिटिङ गरेको गार्जेनले के भन्नु, डिस्टिङसन पनि भन्न आएन। हामी के के गर्नुपर्छ सबै थोक गर्छौँ, कति के के गर्छौँ भने पैसा जति पनि तिर्छौँ भनेको क्या त्यो। तर मेरो छोरोको डेस्टिनेसन चाहियो, रियल भने हो। त्यो छोरो कस्तो छ, राम्रो भइदियो, राम्रो व्यवहारको भइदियो, भोलि फ्युचर करियरको बारेमा चाहिँ राम्रो सोच्न सक्ने होस् नहोस् भन्ने भएन क्या उसलाई। उसलाई के हो, मेरो छोरोको डिस्टिङसन आयो भन्न पायो भयो। त्यो कल्चरमा आएको हो क्या, त्यो कल्चरमा आयो नि। त्यो एउटा हामीले चाहिँ भन्नु खोजेको बुझेर हामीले कस्तो भयो भने हाम्रो त्यो कल्चरले गर्दाखेरि अहिले तपाईँले प्रिपेरेसनमा रियल कुरो तपाईँले फिल गर्दै जानुहुन्छ। यस्तो लाइफमा एउटा अहिले लोकसेवा आयोग लड्दै हुनुहुन्छ, भोलि यो करियरको विषयमा चाहिँ जब हामीले प्र्याक्टिकल करियरको लागि फेस गर्नुपर्ने हुन्छ नि, त्यस्तो खालको एजुकेसन सिस्टमले हामीलाई कहीँ कतै के गरेको छ, डिस्टर्ब गरेको छ। मैले मेरो निष्कर्ष चाहिँ त्यो हो कि अब हामीले त्यो बुझेर उपाय छ त तपाईँले बुझ्नु भएन, अब आफैले पछिल्लो पुस्तालाई बुझाउन सक्नुहुन्छ, यसरी पढाऊ है केटा हो, यसरी पढ है भाइ बहिनी, यसो पढ्दाखेरि यसो हुन्छ है भनेर त भन्नु त सक्यो नि। त्यो अब जस्तो मानौँ तपाईँलाई म सिम्पल कुराबाट सुरु गर्छु। अब तपाईँको रङ कहाँनिर हो, तपाईँले कहाँनिर यहीँ यति लोकसेवा यही हो 1 मार्क्स भन्नु त। अब तपाईँले यसको एन्सर चाहिँ कि त 1/2 मल्टिप्लाई 1/3 बराबर 1/6 भन्नुहुन्छ, कि त 1 मल्टिप्लाई 3/2 भनेर के गर्नुहुन्छ। ल यो दुईटामा तपाईँलाई कुन राइट एन्सर भन्नुहुन्छ? यही आयो 1 मार्क्स।
3 by 2,
3 by 2।
3 by
3 by 2,
यो 1/6 चाहिँ किन गलत?
1 3 तल रिभर्स
1/6 हो, ठिक हो।
3 तल भएर
माथि जानु,
reverse
ए तल सर,
माथि जानु।
1 upon 2
1/6 नै हुन्छ नि।
3 by
मलाई 3/2 राइट हो कि 1/6 राइट हो भन्नु पऱ्यो एउटा कुरा।
3
1/6 right,
3 by 2
by 2.
अब रङ हो भने केमा मलाई जस्टिफाई गरिदिनु?
right हो,
1/6 right हो सर।
1/6 चाहिँ राइट हो। ल
3 by 2
त्यो
1 बाई ल त्यहाँबाट सुरु गरौँ। 1/6 चाहिँ किन राइट भयो, 3/2 किन भएन?
1/2 भयो अनि त्यो छ नि सर, 3 एनको अपन भयो सर।
सबै अपन त हो नि, 1/2 बाई 3 त हो नि।
3 3
1/6 right हो।
1 upon 2 into 3 माथि जाँदा रिभर्स
3 by पनि 1 हुन्छ नि sir.
1 by 2 by 3, 3 by पनि 1 छ नि
हुन्छ अनि 3 upon 1, 3 upon 1,
1/6 right हो।
सर, अनि त्यही भएर 3 by 2 भयो एन्सर।
1 up
यो चाहिँ भयो
थ्रीको तल वान छ अनि माथि रिभर्स जाँदाखेरि 1/3 भएको।
3 by 2
कस्तो भयो सर?
थ्रीको तल वान छ
1
3को
3को तल पनि
छ
तल 1 छ,
1 छ हजुर,
अनि रिभर्स
अनि
त्यो भएर
हुन्छ माथि जाँदा
रिभर्स गर्दाखेरि 1/3 भयो।
1/2 डिभाइड बाई 1, यो चाहिँ ठिक थियो, त्यही भएर होइन।
1 अपन
होइन सर, त्यो होइन,
हो सर, यो ठिक हो सर।
तल ठिक हो 1/6।
यो चाहिँ ठिक हो, यो चाहिँ होइन।
त्यो होइन सर, 3 by 2 हो।
यो चाहिँ किन होइन त्यसो भए?
खै किन टू भएर आयो, कसरी आयो थाहा छैन।
त्यो 3/2 होइन सर,
कसरी आयो? यो चाहिँ कसरी आयो त्यसो?
यस्तो हो कि 1/2 होइन सर?
1 by 2 multiply 3 by 1 हुन्छ सर, अनि त्यही भएर 3 by 2 answer भयो।
त्यही त, यो 3/1 पनि हुन्छ होइन, त्यही भएर 1/2, यो 1/2 भयो, यो 3/1 भयो, अनि 1/2 मल्टिप्लाई 3/1लाई उल्ट्याएर 1/3 भएर यो चाहिँ त्यही भएर यो राइट भयो, ठिक हो
हजुर हजुर, त्यो होइन सर, माथि 3 by 2 नै हो यो।
होइन?
1/6 सर।
त्यही त, यो चाहिँ त्यही लजिक त्यही त हो नि। 1/2 अनि 3 का तल यहाँ 1 हुन्छ, 1/2 इन्टु अनि यसलाई उल्ट्याएर 1/3 गऱ्यो, 1/6 भयो नि।
थ्री त जस्ताको जस्तै माथि हुन्छ सर।
त्यो लजिक त्यही हो नि होइन। अनि यसको चाहिँ अब यसको चाहिँ यो चाहिँ किन गलत हो फेरि?
त्यो चाहिँ सही हो सर।
त्यो उताको पल्लो हुनको लागि सर 1/3 हुनु पर्थ्यो।
हजुर के हुनु पर्थ्यो?
त्यो 3/2 लेख्नु भएको थियो नि, त्यो हुनको लागि 1/3 हुनुपर्थ्यो तल अपनमा।
1/3 हुनु पर्थ्यो।
होइन, 1/3 भएको भए त्यो 3/2 हुन्थ्यो, तर त्यसमा 3 मात्र छ नि।
यहाँ चाहिँ यो 3/1 भएर चाहिँ उल्टाउन मिल्ने, 3/1 भएर चाहिँ 1/3 उल्टाउन मिल्ने, यो 2/3 चाहिँ उल्ट्याएर मैले 3/2 गल्ती गरेँ,
3/2 नै हुन्छ सर।
त्यसलाई के भन्छ?
त्यसमा 3/2 हुन्छ।
1/2 1/2 भयो नि।
होइन सर, मैले सुरुदेखि नै 3/2 भने।
ल don't worry, केही छैन, मैले तपाईँलाई एउटा इस्यु रेज गरिदिएको हो। खास के हो भने हामीले हो अब खास हाम्रो म्याथमेटिक्समा भएको चिजै हो कि
0
भएको चिज के हो भने हामीलाई कसरी हुन्छ त्यो मतलब भएन क्या। तपाईँलाई एन्सर कसरी कुन चाहिँ राइट हो भन्ने मात्रै चासो छ क्या। तपाईँले स्ट्रङ लजिक यो छैन कि यो कारणले यस्तो भयो त्यस कारण यो चाहिँ एन्सर ठिक हो भन्नुहुन्न क्या तपाईँले। कति सजिलो 3/1 गलत हो र यो 3/1 चाहिँ 1/2 अनि यसलाई पनि 3/1 बनायो, 1/2लाई 3/1 डिभाइड गर्दा यो त ठिक छ। अनि यो त्यही लजिक तपाईँले भनेकै लजिक मैले युज गरेँ, 1 डिभाइड बाई 2/3 2/3लाई रेसिप्रोकल गरेर 3/2 गरेर चाहिँ कसरी रङ भयो त?
3 हुन्छ।
यो तपाईँ कहाँनिर चाहिँ जस्तो दुइटै एन्सर राइट हुन्छ यसको। अब म्याथ पनि त्यस्तो हुन्छ र?
हुनसक्छ।
हुन्छ र? हुँदैन, हुँदै हुँदैन। दुइटै एन्सर दुई ठाउँमा करेक्ट म्याथमा त्यहाँ माथि हुन्छ हो।
त्यही त हुँदैन।
तपाईँले यस्तो बराबर कति लेख्नुभयो होला म्याथमा? यो बराबर कतिचोटि लेख्नुभयो होला के?
लगभग सबै
कल्पना गर्नुहोस् त, गणेर साध्यै छ हो कि? अब तपाईँले यो बराबरको कारणले यो कन्फ्युज हुन्छ क्या म्याथमा। सिम्पल तपाईँलाई यो बराबर यहाँ छ, म्याथमेटिक्स सल्भ गर्दै जाँदाखेरि यसको म पछि डिस्क्रिप्सन गरौँला। तपाईँले बराबर यहाँ लेख्नुभयो भने एउटा अर्थ लाग्छ, यो बराबर जहाँ लेख्नु सिम्प्लिफाई गर्दै बराबर जहाँ लेख्नु हुन्छ भन्ने हाम्रो एजम्सन छ नि अहिलेसम्म, त्यो चिर्न खोजेँ क्या मैले तपाईँलाई है। तपाईँले नजान्ने बनाउनु खोजेँ होइन, प्लिज फेरि तपाईँले त्यसरी बुझ्नु भने अहिले भनिसकेँ मैले, मलाई तपाईँले धेरै नजान्ने बनाउनु खोजेन, म धेरै जान्ने बनाउनु खोजेँ। मैले ट्रेन्डको कुरा गरेँ, ट्रेन्ड हामी यस्तो पढाइ छ जसले गर्दा हामीलाई कहीँ कतै फर्दर करियरमा हामीलाई डिस्टर्ब गरिरहेको छ क्या। ल हेर्नुहोस् है, अब तपाईँले यहाँ यो सिम्प्लिफाई गर्दै गयो, धेरै प्रब्लम सल्भ गर्दै जानुभएको छ, किनकि यस्तो लेख्ने हो कि यतातिर फर्किया हो कि यस्तो हो कि होइन, यस्तो यस्तो हो कि हाम्रो बराबर कस्तो कस्तो हुन्छ भनेर लेख्दै जाँदा हो कि। तर त्यहीको पोजिसनले पनि कति असर गर्छ तपाईँ हामीले हेर्नुहोस् है। अब यहीँ हामी ल हेर्नुहोस्, यो इक्वल टु यहाँ भयो भने यसले बुझाउने एन्सर चाहिँ यो हो, भनेको 1 is divided by 2/3। यो भनेको के हो भने 1 डिभाइड बाई 2/3 हो, अनि यो भनेको 1 मल्टिप्लाई 3/2 हुनु पर्यो। त्यही चिज तपाईँले चाहिँ के गर्नुभयो, यहाँ लेख्नुभयो भने यसले चाहिँ के भन्यो भने, यसले चाहिँ के भन्यो 1/2 डिभाइडेड बाई 3 भन्यो, अनि 1/2 मल्टिप्लाई 1/3 गरेर 1/3, दुइटै एन्सर करेक्ट भयो हो।
1/2 divide
भनेपछि तपाईँले मैले भन्न खोजेको कुरो के हो थाहा छ? इक्वल टु कहाँ लेख्यौँ भन्ने कुरोले म्याथमेटिकल त्यो त फरक हुँदो रहेछ क्या। फरक भयो नि, अहिले भर्खर भयो भने ल भन्नु तपाईँ।
भयो।
यो यही टर्ममा चाहिँ 1/2 डिभाइड बाई 3 पनि हुँदो रहेछ, यही टर्ममा 1 डिभाइड बाई 3/2 पनि हुँदो रहेछ। भने त्यस्तो अर्थ राख्छ भने हामी त्यस्तो कुरामा कन्सियस छ कि छैन? हो, त्यो अब्जेक्टिभ क्वेसनले विषय हामीले चाहिँ लामो क्वेसन बनायो भने त हेर्नु चाहिँ अर्को लोकसेवा आयोगमा सोधेको क्वेसन अर्को भन्छु म तपाईँलाई। मोड भने हाइएस्ट रिपिटेड भ्यालु भन्छौँ कि सबैभन्दा धेरैपल्ट जुन दोहोऱ्यायो त्यही मोड भने मिल्यो कि मिलेन? मिल्यो राइट। तर क्वेसन यसरी सोध्यो हेर्नुहोस्, मनाङबाट अत्यन्तै विकट, मनाङको पनि अत्यन्तै विकट ठाउँबाट एकजना मानिस त्यहाँको नितान्त के त आफ्नो मौलिक पहिरनमा रतबार चोकमा बसेछ। लोकसेवा आयोग सोधेको क्वेसन फेरि मैले बनावट होइन, रतबार चोकमा बसेछ। एक दिनभरिमा सबैले उसलाई के गर्न थाल्यो, के भन्नु नोटिस, अब त्यसलाई के भन्नु मलाई ठ्याक्कै नेपाली भने नोटिस गर्यो, सबैले याद गर्यो, सबैले के गर्यो कोरकार गर्न थाल्यो, केरकार कहाँबाट को के कस्तो होइन, सबैले एकचोटि नोटिस गर्ने भयो कि त्यहाँको मौलिक पहिरनमा आएछ हो कि। अनि त्यो सबैको त्यो सोधपुछबाट दिगदार भएर बेलुका चाहिँ उसले घरमा गएर चिन्तन गरेछ, मलाई किन आज चाहिँ किन मलाई यहाँ सबैजनाले यही मान्छे म जस्तै मान्छेहरू सबैले कहिले के सोधेको छ, कसले के सोधेको, कहाँबाट भनेको, के भनेको छ, ऊ भनेको छ, यहाँ भनेको छ, उहाँ भनेको छ, दिगदात लागेपछि उसले निष्कर्षमा पुग्छ। अब भनेपछि निष्कर्षमा के पुग्छ, मेरो मौलिक पहिरनको कारणले मान्छेहरूले मलाई याद गरिरहेको रहेछ, म प्रति बढी चासो व्यक्त गरेको छ, त्यस कारण मेरो पहिरनमा मैले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। मैले यो मेरो पहिरन, मौलिक पहिरनमा परिवर्तन गरेँ भने मलाई यस्तो टेन्सन हुँदैन भनेर भोलिपल्ट एउटा सर्वे गरेछ उसले। दिनभरि रातमा पार्क बसेर एउटा सर्वे गरेछ हो र सर्वे गरेर उसले एउटा पहिरन छान्नु पर्नेछ। अब मैले यो पहिरन चाहिँ लगाएर हिँड्यो भने, मैले यो युनिफर्म लगाएर हिँड्यो भने मान्छेले यस्तो के सोधपुछ नि हुँदैन, धेरै चासो नि हुँदैन भन्ने निष्कर्षमा पुगेर उसले रत्नपार्क दोहोरो दिन दिनभरि उसले त्यहाँ बसेर एउटा पहिरन छानेछ। अब तलका मध्ये कुन औसत, कुन प्रतिनिधिमूलक औसत भनेको रिप्रेजेन्टेटिभ भ्यालु हो नि, एभरेज भनेको डेटालाई रिप्रेजेन्टेटिभ भ्यालु हो। तलका मध्ये कुन प्रतिनिधिमूलक औसतले उसको पहिरन छनौटमा सहयोग गर्छ भनेर क्वेसन आयो। क्वेसन कति लामो छ, 1 मार्क्समा आएको क्वेसन थियो। वृत्तान्त के हो सुन्नु, त्यहाँ वृत्तान्त के हो भनेर सुन्नुहोस्। अब तपाईँले के भन्नुहुन्छ, कस्तो कस्तो ड्रेस लाउनुपर्छ तपाईँको निम्तिमा? तल क्वेसन मैले इक्जाम फेस गर्दाको थियो, तल एन्सर हेर्दा मध्यक, मध्यिका, रित, माथिको कुनै पनि होइन सर। बिनीको के, बिनीको इक्जाम एटेन्ड गर्दा मैले त्यो क्वेसन फेला पारेँ। अनि म छक्क परेँ, सर पढेँ, अब म्याथ पढेँ भने त स्ट्याट कति पढाइयो यार, यसो हेर्दा कुन त म त क्वेसन हेर्दै गएको के भन्नु खोजेँ होला भने तल रित, मध्यक, मध्यिका कुनै पनि होइन भनेको छ। म यस्तो सोचेँ क्या, अब म आफै पनि आफूले फेस गरेको, कस्तो राम्रो क्या त्यहाँ। अब भने तपाईँ आफै सोध्नुहोस्, सोच्दाखेरि त के आयो, अब के को आधारमा त उसले त्यो पहिरन छनौट गर्छ? रितको आधारमा। रितको आधारमा किन हुन्छ भने उसको जजमेन्ट छ नि। अब एभरेज भने त हामी एभरेज निकाल्न मात्रै, एभरेजले के सहयोग गर्छ भन्ने कुरो, एभरेजले डिसिजन मेकिङमा हेल्प गर्छ क्या। उसको डिसिजन, अब कुन पहिरन लाउने त मैले डिसिजन गरेर, अब डिसिजन के गर्ने भयो उसले, त्यो कम्युनिटीमा चाहिँ कुन युनिफर्मले रिप्रेजेन्ट गरिरहेछ, धेरैभन्दा धेरैले जे युनिफर्म लगाएको छ त्यही युनिफर्म लगाएर हिँड्यो भने मान्छेले सोधपुछ नि गर्दैन, किसी चिजमा गर्दैन, गर्छ त गर्दैन नि, हो गर्दैन। उसले अब के आधारमा गर्छ, सबैभन्दा धेरैजनाले जुन लुगा लगाउँछ, पहिरन लगाएको छ, त्यही पहिरन लगायो भने मान्छेले मलाई वास्ता गर्दैन भन्ने निष्कर्ष हो नि। सबैभन्दा धेरै भनेको मतलब सबैभन्दा धेरै पटक रिपिटेड युनिफर्म भने हो नि, त्यो त रितको आधारमा यसरी क्वेसन सोध्छ। अब हामीले अहिलेसम्म गरेको के हो, तलको तथ्याङ्कको रित कति हो भने 2 4 6 8 8 7 3 5 मात्रै छ। अन्त यसो हेर्दै गएको सबभन्दा धेरै पटक चाहिँ 5 दोहोरिएछ, 5 भन्ने एन्सर मात्रै लाग्यो कि अब क्वेसन आउँछ त्यसरी। खास हुने लोकसेवा हामीले पढ्ने एकातिर अनि लोकसेवा जस्तो यस्तो करियर टेस्टिङमा चाहिँ हुने अर्कोतिर भएको कारण चाहिँ यही हो। त्यस कारण तपाईँले सकेसम्म के गर्नु होला, हामी सूत्र याद गरेर मात्रै हिसाब मिलाएर चाहिँ मैले चाहिँ लोकसेवा आयोग पास गर्छु भन्ने कुरा चाहिँ के हो भने टु सम एक्सटेन्ट गलतै हो। बुझ्ने कोसिस चाहिँ गर्नुपर्छ, बुझ्यो भने मात्रै के हुन्छ, याद हुन्छ। अब अहिले 10 कक्षा पढ्यो त्यही ए टु जेड त्यही हो कि, 10 कक्षामा जे पढ्यो त्यही हो कि नि, त्यो कसैको बी प्लस आयो होला, कसैको ए आयो होला, यहाँ ए प्लस आउने पनि छन् होला, होइन आइरहेको छ म खोइ त याद भएको नबुझेर। त्यतिखेर सर्टेन के गर्यो, घोक्यो, याद गर्यो, सिद्धियो, त्यो जाँच्यो, सिद्धियो। अब बुझेर नि, बुझेर हो डे टु डे लाइफमा कोही युज भयो यहाँ त युजै हुँदैन भन्छ नि, हामी नगरा हो कि, हामीले याद नगरा हो, गराउने काम कसको त भन्ने हुन्छ नि, हामीले चासो नगरेर हो नि त। है 1/2 कसरी याद गरिरहेको थियो, हामी ध्यान दिएको थियो, यो थियो इजकल जहाँ लेखेँ पनि सिम्प्लिफिकेसनमा चाहिँ कहाँ लेखे हुन्छ भन्ने थियो कि। अब यो चाहिँ हिसाबमा यता यता इजकल लेखिरहेको छ, के हुन्छ भन्नुहोस् तपाईँ आफू। अब
1।
यहाँ इजकल टु लेख्यो भने के हुन्छ होला फेरि? यसरी न 1/2लाई 3ले डिभाइड गर भने हो, न 1लाई 2/3ले डिभाइड गर भने हो। कन्फ्युज भयो? हो, यस्तो कुरामा चाहिँ अलिक कन्सर्न गर्नु होला। ल अब त्यसो हो भने म चाहिँ आज धेरै म फर्स्ट क्लासमा त्यति पढाउने मेरो चलन छैन। सिलेबस हेरेर आउनुहोस्, सिलेबस हेरेर आइसके पछाडि मैले फरक रूपमा फरक फरक तरिकाले पढाउँछु म सधैँ। एउटालाई चाहिँ सेमबाट सुरु गरेँ भने अर्को ज्योमेट्रीबाट, तपाईँले सबै धेरै कुरो पढाएको हुन्छ, एक ठाउँमा एउटै पढाउँदा मलाई झ्याउ लाग्छ। यतापट्टि ज्योमेट्रीबाट सुरु गरेँ, अर्थमेटिकबाट कहाँबाट सुरु गर्छु मलाई थाहा छैन, भोलि म अर्थमेटिकबाट सुरु गर्छु होला यो सेक्सनमा चाहिँ। सिलेबस तपाईँले पहिला हेर्नुहोस् के के पढ्नुपर्ने रहेछ। सिलेबस हेऱ्यो भने मात्रै तपाईँले के गर्न सक्नुहुन्छ भने आज मलाई यो पढाइ हुँदैछ भनेपछि यो चिज 1 मार्क्सको यतिवटा क्वेसन आउँछ, 2 मार्क्सको यस्तो क्वेसन आउँछ, मैले भन्दै गर्दा बल्ल तपाईँलाई अलिक तपाईँ अलर्ट हुन्छ क्या। 1 मार्क्सको यति आउँछ, 2 मार्क्सको यति आउँछ, 4 मार्क्सको यति आउँछ भने हुन्छ। अनि त्यो रिलेटेड यस्तो क्वेसन चाहिँ 1 मार्क्समा आउँछ है, यस्तो चाहिँ 2 मार्क्समा आउँछ है भनेर गर्दाखेरि तपाईँलाई बल्ल के हुन्छ, बल्ल इक्जाम फोकस हुन्छ ल, आज अब्जेक्टिभ मात्रै क्लास गरेँ, भोलिबाट यो आज के बार?
के हो?
मङ्गलबार।
आज मङ्गलबार हो।
सर, भोलि कुन स्टडी गर्ने हामी?
सिलेबस त्यो यस्तो अस्ति आएको क्वेसन रङ हो, त्यो लास्ट इयर आएको छ नि 36,
हिजो पनि आएको छ
त्यही क्वेसन हो क्या त्यो। खास 36 to the power 1/6 हो क्या
ए, त्यही मिस्टेक।
क्वेसन रङ। त्यो आएको छ। अनि तर लङ क्वेसनमा टूको पावर 1/3 हुनुपर्ने ठाउँमा 2 होल 1/3 भएको छ नि, याद गर्नु भएको लङ क्वेसनमा
त्यो
त्यो पावर त्यो रङ क्वेसनै रङ हो क्या त्यो। 36 whole number 1/6 होइन, यो 36 to the power 1/6। अनि यो सिक्स स्क्वायर हुन्छ, 6 square multiply 1/6 भनेको 6 पावर 1/3 भनेको क्युब रुट अन्डर 6 चाहिँ करेक्ट अप्सन हो क्या है। अब्जेक्टमा आएको थियो यो होइन, यस्तो यस्तो हो थियो, तर त्यो क्वेसन सोध्नु खोजेको यो हो कि लङ क्वेसनमा पनि यहाँ छ नि 2 to the power 1/3 हुनु पऱ्यो, 2 whole number 1/3 भएको याद गर्नु है।
हिजो पनि त्यही आएको।
ल यति भयो क्लास।